तपाईँ महेश बस्नेत जस्ता यस्ता फटाहरूले पैसा दिएर यो रबिरत्न चुडाललाई पैसा दिएर लगाएको भन्ने, बोल्न लगाएको भन्ने कुरा पनि सुनेको छ। यो हनुमाने यो बाँदरको मुख बङ्करको मुख जस्तो छ यो जगल्टोलाई। अब यसलाई पनि जहाँ भेट्छु म त्यहीँ ठोक्छु, म छोड्दिनँ। अनि मैले तपाईँको दुर्गा प्रसाईज्यूको जुन एउटा विरोध गरेको छ, एउटा चुडेल रबिन चुडेल भन्ने एउटा रबिरत्न चुडेल चाहिँ एकदम खेदो खने देख्छु क्या। उहाँले एउटा पसल चलाएर खान सकेको छैन, पसल बन्द गरेर जहिले पनि त्यही पत्रकारको अगाडि भाइरल हुनुको लागि चाहिँ दुर्गा प्रसाईको नाम लिएर भाइरल हुनु खोज्छ। त्यस्ता मान्छेले कहाँको कसलाई दियो रोजगारी? यस्ता पागल यो बौला यो फटा यो तपाईँको चाहिँ यस्तो खतम काम नलाग्नेले दुर्गा प्रसाईको विरोध गर्न सुहाउँदैन क्या आदरणीय पत्रकारज्यू। 3-4 महिनादेखि चाहिँ निःशुल्क उपचार गरिराख्नु भएको छ भन्ने कुरा यो पनि खबर आएको छ, के कसो त्यहाँ पनि म भिजिट गर्न जानेछु। र बाँकी कुरा दुबई, कतार, साउदी, कुवेत, मलेसियामा फँसेका युवाहरूलाई उद्धार गर्नुभएको छ।
तपाईँ पहिला मन पराउनुहुन्न थियो, अहिले कसरी मन पराउनु थाल्नुभयो?
म मेरो दिलले छ नि त, मैले मेरो मन हृदय विशालदेखि मेरो दिलले छोएको। प्रचण्डजीलाई म के भन्छु भने तपाईँले अरू अरू दललाई मिसाउने होइन, अब दुर्गा प्रसाईलाई सिधै बोलाउने, उहाँलाई सहकार्य गरेर सरकारमा सामना गराएर यो देश बचाउने तपाईँहरूको जिम्मेवार हो। अनि प्रष्ट रूपमा मैले यो मान्छे घर कहाँ रहेछ भनेर सबै पत्ता लाउँदै लाउँदै गर्दाखेरि चपराडी भन्ने यो स्कुल रहेछ, चपराडी स्कुलको पछाडि त्यहाँ रहेछ उसको घर। त्यो फटालाई यो हाम्रो गाउँमा आउँदा यिनीहरू यसलाई जुत्ताको माला लगाएर लहर्छु भनेर त्यहाँका दाजुभाइ दिदीबहिनीले पनि भनिसक्नु भएको छ।
दर्शकबिन नमस्कार, आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता नरनाथ गौतम, बैशाखी डन। सर स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद सम्पूर्ण पत्रकारज्यूहरूलाई एकदम विशेष गरी।
के छ, झापा घुम्न आउनुभएको छ, कहाँ कहाँ घुम्नुभयो?
हजुर
तपाईँको एकदम परम मित्र साथी रबिरत्न चुडालको गाउँतिर पनि जानुभयो भन्ने पनि सुनियो, के रहेछ त्यहाँको स्थिति, अलिकति त्यताको भनिदिनु न।
हजुर। अब स्पष्ट कुरा आदरणीय पत्रकारज्यू, यो हाम्रो जुन मेचीकाली महाअभियानमा जुन लाइभ पर्नु भएको छ, हाम्रो चाहिँ एउटा एकदम क्या जुधारू युवा एकदम दुर्गा प्रसाईज्यू लाइभ परिराख्नु भएको छ। अनि मैले तपाईँको दुर्गा प्रसाईज्यूको जुन एउटा विरोध गरेको छ, एउटा चुडेल रबिन चुडेल भन्ने एउटा रबिरत्न चुडेल चाहिँ एकदम खेदो खने देख्छु क्या। उहाँले आएर तपाईँको लाइभमा आएको छ, गाली गरेको छ, मिडियाबाजी दुई चारजना युट्युबे त्यहाँ युट्युब साथीहरूसँग त्यहाँ गएर बोलेको छ, विरोध गरेको छ, उहाँको नचाहिँदो बोलेको छ, पकमफुसे बोलेको छ। अनि दुर्गा प्रसाई यहाँ अरे त्यहाँ अरे। अनि प्रष्ट रूपमा मैले यो मान्छे घर कहाँ रहेछ भनेर सबै पत्ता लाउँदै लाउँदै गर्दाखेरि चपराडी भन्ने यो स्कुल रहेछ, चपराडी स्कुलको पछाडि त्यहाँ रहेछ उसको घर।
चप्रमारी स्कुल छेउमा।
चपरामाडीको बगलमा त्यो स्कुलको छेउमा उसको घर रहेछ। त्यहाँका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ सोद्धाखेरि यो रविन्द्र चुडाल, रबिरत्न चुडाल, यो चुडेल कस्तो हो यो भनेर सोद्धाखेरि त्यो फटा हो, त्यो गजेडे हो, त्यो ट्यापे हो, हाम्रा यहाँ धेरै मान्छेहरूलाई चाहिँ पिट्ने, हात छुट्ने, मुख छाड्ने तपाईँको चाहिँ एकदम खत्तम हो, तिनका सन्तान तिनका परिवारै बौला हुन्, त्यो कुरै नगर भनेर त्यहाँका नेपाली त्यहाँका जनताहरूले त्यो कुरा गर्नुभयो। अनि म छक्क परेँ, यस्ता पागल यो बौला यो फटा यो तपाईँको चाहिँ यस्तो खतम काम नलाग्नेले दुर्गा प्रसाईको विरोध गर्न सुहाउँदैन क्या आदरणीय पत्रकारज्यू।
अनि नि रबिरत्न चुडालले त मैले धेरैलाई रोजगारी दिएको छु भनेर भन्नुहुन्छ, तपाईँ उसको साथी।
अनि कहाँ दियो रोजगार? आफ्नै एउटा बिजनेस, एउटा व्यापार, एउटा तपाईँको दुई चारवटा कपडा बेच्न सके छैन होइन, एउटा पसल चलाएर खान सके छैन, पसल बन्द गरेर जहिले पनि त्यही पत्रकारको अगाडि भाइरल हुनुको लागि चाहिँ दुर्गा प्रसाईको नाम लिएर भाइरल हुनु खोज्छ। त्यस्ता मान्छेले कहाँको कसलाई दियो रोजगारी?
तपाईँ नि सर माओवादी निकट व्यक्ति, तपाईँले दुर्गा प्रसाईलाई रविरत्नले गाली गरेको सुन्दा नराम्रो लागेको कि के लागेर चाहिँ तपाईँ यो बुझ्नलाई आउनुभएको?
अनि हजुर हजुर, मलाई साह्रै नराम्रो लाग्यो। हेर्नुहोस् आदरणीय उहाँ तपाईँको जस्तो सुकै पनि राष्ट्रको अभिभावक हुने व्यक्ति हो नि उहाँ दुर्गा प्रसाई, उहाँ जस्तो मान्छेको खाँचो छ नेपालमा। हेर्नुहोस् अब उहाँले नेपाल सरकारको अभिभावक भएर यो देशलाई चाहिँ चलाउनु पर्ने उहाँको एउटा हातमा, उहाँको एउटा काँधमा आइसक्यो। उहाँ जस्तो मान्छे चाहिन्छ। मैले 2-4 महिनादेखि नजिकबाट निकाल्दाखेरि उहाँ राष्ट्र हो, उहाँ राष्ट्रको लागि चाहिँ एकदम अगाडि बढ्नु भएको छ, उहाँ जस्तो मान्छे चाहियो। अब नेताहरूले गर्न सक्दैन, अब उहाँले चाहिँ यो देश जोगाउँछन्, नेताहरूले त देश बेची खाइसके। उहाँ जस्तो एउटा राम्रो, उहाँले तपाईँ हेर्नुहोस् गरिब दिनदुखी पीडितको सेवा गर्नुभएको छ। उहाँको अस्पतालमा तपाईँको मैले पनि अब भिजिट गर्दैछु होइन, मैले सुनेको छु कता न कता उहाँले चाहिँ 3-4 महिनादेखि चाहिँ निःशुल्क उपचार गरिराख्नु भएको छ भन्ने कुरा यो पनि खबर आएको छ, के कसो त्यहाँ पनि म भिजिट गर्न जानेछु। र बाँकी कुरा दुबई, कतार, साउदी, कुवेत, मलेसियामा फँसेका युवाहरूलाई उद्धार गर्नुभएको छ होइन। उहाँ ज्यान गुमाएका, खाडी मुलुकमा गएका लाखौँ नेपाली जनताको उद्धार गर्नुभएको छ। त्यहाँ ज्यान जाने, त्यहाँको जुन नेपाल सरकार लास नल्याएको लासलाई चाहिँ उहाँले उद्धार गर्नुभएको छ।
त्यो लासमा सुन पनि ल्यायो भन्छन् नि त फेरि मान्छेले।
त्यो त नचाहिने कुरा हो, त्यो नहुने कुरा हो, त्यो तपाईँको भ्रम हो। त्यो चाहिँ त्यस्तै झोले कार्यकर्ताहरूले चाहिँ तिनी पार्टीका झोले कार्यकर्ता दुई चार दाल भात तरकारी खाएर पछि पछि लागेका त्यस्ताले चाहिँ विरोध गरे हुन्।
तपाईँ पनि माओवादीको पार्टीकै नेता हो नि फेरि।
दुबईमै तपाईँको 16वटा लास ल्याउनु त उहाँ हो नि त, होइन? कसले ल्यायो? सरकारले ल्यायो? सरकार त आफ्नै छ नि, प्रधान प्रचण्ड छैन हाम्रै पार्टीका। तर के गर्नु, उहाँको एकल सरकार होइन, गठबन्धन सरकार हुनाले उहाँलाई काम गर्नु दिँदैन। त्यो उहाँलाई सहकार्य गर्नको लागि अब दुर्गा प्रसाई खाँचो छ। म भन्न चाहन्छु गणतन्त्र पिता त म के भन्नु होइन, प्रचण्डजीलाई म के भन्छु भने तपाईँले अरू अरू दललाई मिसाउने होइन, अब दुर्गा प्रसाईलाई सिधै बोलाउने, उहाँलाई सहकार्य गरेर सरकारमा सामेल गराएर यो देश बचाउने तपाईँहरूको जिम्मेवार हो। म त्यो भन्न चाहन्छु। यो गठबन्धन केपी ओलीसँग गठबन्धन गर्नु, यो अन्य दलहरूसँग गठबन्धन गर्नु, यो चाहिँ राम्रो देख्दिनँ।
कमेन्टमा आउला नि नरनाथ गौतम माओवादीको मान्छे अब अलिअलि नाटक गरेर दुर्गा प्रसाईलाई बिगार्न दुर्गा प्रसाईकोतिर गयो, माओवादीमा आइज भन्दै छ भनेर खालको कमेन्टहरू आउला नि।
जस्तो सुकै जनताले जेसुकै कमेन्ट गर्नु, तर मैले हाम्रो होइन राम्रो मान्छे दुर्गा प्रसाई यो देश बनाउनको लागि आउनुभएको। यो दुर्गा प्रसाई भनेको चाहिँ देशलाई बचाउने, देश चाहिँ नेताहरूले बेची खाइसक्यो, अब हामीले देश बचाउने समय आयो भनेर मेची महाकाली अभियान जुन उहाँ चलाउनु भएको छ, उहाँ राम्रो मान्छे देखेर मैले सपोर्ट गरेको।
तपाईँ पहिला मन पराउनु हुन्न थियो, अहिले कसरी मन पराउनु थाल्नुभयो?
उहाँ मेरो दिलले छ नि त, मैले मेरो मन हृदय विशालदेखि मेरो दिलले छोएको। युद्ध घाइतेहरूको लागि पनि मैले सम्मान गर्छु भन्नुभएको छ उहाँले, होइन? उहाँले चाहिँ घाइतेहरू जति छन् आउनुहोस्, म उपचार गराउँछु भन्नुभएको छ। र उहाँको अस्पतालमा म जाँदैछु अब, होइन? वृन्दावनमा छ भन्ने कुरा सुनेको छु मैले, जान्छु। तर उहाँ राम्रो मान्छे हो, उहाँ जस्तो राम्रो मान्छे यो संसारमा कोही पनि छैन। ल धेरै आए धेरै गए, रविन्द्र मिश्र जस्ता आए तपाईँको धेरै, राजेन्द्र लिङ्गदेलहरू जस्ता आए, सबै यिनीहरू उहाँहरू भनेको हो तेल लगाएर तपाईँको चाहिँ पछि पछि कुदेर केपी ओलीको चाहिँ एउटा माइली छोरो हो राजेन्द्र लिङ्गदेल भन्ने, रवि लामिछाने झन् साइले छोरा हुन्, होइन? ल ल मैले रविलाई त गाली गर्दिनँ, तर काम चाहिँ केही माखो मारे छैन रवि लामिछानेले पनि। हेर्नु, गृहमन्त्री भएका छन्, गर्ने केही होइन, आफू सञ्जालमा आएको छन्, पपुलर बढी भएका छन्, काम चाहिँ माखो केही मारे छैन। 10 वर्ष जनयुद्धमा लडेका घाइतेहरूको सम्मान गर्न नसक्ने गृहमन्त्रीले देश बनाउन सक्छ? एउटा घाइतेको लागि चाहिँ कुरा सुन्दैन यो रवि लामिछानेले देश बनाउन सक्छ? त्यो देश बनाउनको लागि चाहिँ दुर्गा प्रसाई र प्रचण्डको खाँचो यो देशमा प्रष्ट रूपमा हेर्नुहोस्। अब मलाई प्रचण्ड र दुर्गा प्रसाई मात्रै हो यो देशमा आशा भनेको, अरूबाट कुनै पनि म देख्दिनँ। हेर्नु, केपी ओली देशै बेचुवा हो, हेर्नुहोस्, केपी ओली काङ्ग्रेस पनि देश बेचेर खाइसक्यो उहाँहरूले। त्यही भएर उहाँको आँखा खोलेर उहाँले चाहिँ बेलैमा सचेत गराउनु भएको छ। अब तपाईँ हामी सबै सचेत हुनुपर्छ, दुर्गा प्रसाईको अभियानलाई साथ र समर्थन गर्नुपर्छ। र अर्को कुरा, यो चुडेल भने रबिरत्न चुडाल, यो फटा, यो चोर डाका, यो फटा सारे कुरा नसुन्नको लागि म सबैलाई अनुरोध गर्दछु दुई हात जोडेर उहाँहरूलाई म भन्न चाहन्छु।
तपाईँले मोबाइल पनि किनिदिनु भएको अरे तपाईँको त्यति परम मित्र साथी रबिरत्न चुडाल,
एकदम मैले नरनाथजी अनि पत्रकार साथीले भन्नुभयो क्या, दुई चारजनाले भन्नुभयो, प्रयास मिडियाको साथीले, यो हाम्रो सागर एकजना सर हुनुहुन्छ, उहाँले पनि भन्नुभयो, बरु बिचरा मोबाइल नभएर रोइरहेको छन्, एउटा मोबाइल वितरण गरिदिउँ न, तपाईँ प्रकाश भुजेलसँग पनि आबद्ध हुनुपर्छ होइन भनेर प्रकाश भुजेल गुरु अहिले पनि भक्तजनको सेवा गरिराख्नुहुन्छ उहाँले होइन, बरु बिचरा। अनि उहाँ र म पोखरा जाएको त्यो दिन, अनि त्यहाँनिर गाडी रोकाउन आइपुग्यो खुट्टा ढोक्दै त्यो सुके धारा मेरो होइन अलिकति परतिर, अनि चप्पल कारखानाको छेउमा रहेछ क्या। अनि तपाईँको गाडी रोक्यो, रोकेपछि लु गुरु म त मोबाइल छैन के छैन भनेर मैले 3-4 दिन भएको थियो मोबाइल किनेको। अनि मलाई प्रकाश भुजेल गुरुले ए नरनाथ मोबाइल दिनुहोस्, त्यो दिनुहोस्, तपाईँलाई म पछाडि एउटा मिलाउला भन्ने खालको कुरा गर्नुभयो। अनि मैले हो र भनेर अनि जाउँ त एकचोटि भने उहाँको त्यो अहिले उहाँ यो रबिरत्न चुडालले जुन बलात्कार गरेछन् त्यो घरबेटीलाई, बरु बिचरा त्यस्तो 60 वर्षको आमा जस्तो मान्छेलाई बलात्कार गरेकै हो।
त्यो गरेकै हो
उहाँ दिदीले न्याय पाउनुपर्छ, घरबेटी दिदीले न्याय पाउनुपर्छ। दिदी तपाईँ मुद्दा ठोक्नुहोस्, यसलाई जेल हाल्नुपर्छ यो फटालाई, यो फटा, यो बौला घरमा गएर पनि चपरामारीमा गएर बुझ्दा पनि यो स्याल रहेछ, यो फटा चोर रहेछ, यो बलात्कारी रहेछ भनेर त्यहाँका सम्पूर्ण नेपाली जनताले भनिसक्नु भएको, त्यहाँका बसोबास जनताले भनिसक्नु भएको छ। त्यो फटालाई अब यो हाम्रो गाउँमा आउँदा यिनीहरू यसलाई जुत्ताको माला लगाएर लहर्छु भनेर त्यहाँका दाजुभाइ दिदीबहिनीले पनि भनिसक्नु भएको छ, भनिसक्नुभयो भने उहाँ दिदीले न्याय पाउनुपर्छ।
भनिसक्नुभयो।
दिदी तपाईँलाई म न्यायको लागि तपाईँको लागि पनि म आवाज उठाउँछु, तपाईँ पछाडि नपर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, यसलाई जेल हाल्नै पर्छ। यदि तपाईँलाई बलात्कार गरेको हो भने, गरेको छ भने तपाईँ नडराउनुहोस्, हामी तपाईँको पक्षमा हामी छौँ। र हामी सम्पूर्ण दुर्गा प्रसाईमा जुन आबद्ध भएका नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, यो रबिरत्न चुडाल जहाँ भेटिन्छन् त्यसलाई हान्नुपर्छ। यो लिखे, यो जुम्रे हो, यो भातमारा हो, यो भात खान नपाएर अनि बेला बेलामा ब्ल्याकमेल गरिरहेछ। यो फटाएको कुरा नसुन्नु, जहाँ भेटिन्छ त्यहीँ हान्ने हुन्छ। म ग्यारेन्टीको साथ म भन्न चाहन्छु, छोड्नुहुन्न।
हस्,
दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद। दुर्गा प्रसाई आउनु पर्यो, देश बचाउनु पर्यो। यी फटा भ्रष्टाचारी नेताहरूलाई घोक्रे फ्याँक लगाएर क्रब्जा बनाएर जेल खोज्नुपर्छ। अब तपाईँबाट मात्रै, तपाईँ र प्रचण्डबाट मात्रै यो देश बन्छ। नेपाली काङ्ग्रेस एमाले भनेको यी चोर फटा हुन्। यी तपाईँ महेश बस्नेत जस्ता यस्ता फटाहरूले पैसा दिएर यो रबिरत्न चुडाललाई पैसा दिएर लगाएको भन्ने, बोल्न लगाएको भन्ने कुरा पनि सुनेको छ। यो हनुमाने, यो बाँदरको मुख बङ्करको मुख जस्तो छ यो जगल्टोलाई। अब यसलाई पनि जहाँ भेट्छु म त्यहीँ ठोक्छु, म छोड्दिनँ। हस्, धन्यवाद पत्रकार। हस्।